भइराखोस्, जस कारणले गर्दा यस गणपति माविले अझै उत्तरोत्तर प्रगति गर्दै प्रगति पथमा लम्किरह भन्दै आजको
यार।
कोही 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 याले कै क्लाउड याले कोही मै याले कै
यस कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै साथै यस विद्यालयको आगामी दिनमा शैक्षिक, भौतिक, आर्थिक लगायत सम्पूर्ण पक्षको उत्तरोत्तर प्रगतिको कामना व्यक्त गर्दै मेरो आफ्नो छोटो शुभकामना मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धेरै धेरै धन्यवाद छ छोटो शुभकामना मन्तव्यको निम्ति रमा माध्यमिक विद्यालयका कमल बस्यालज्यूलाई। यसपछि अब म सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई म यो जानकारी गराउन चाहन्छु, हामी शैक्षिक सत्र वा शैक्षिक पुरस्कार शैक्षिक सत्र 2080 सालको शैक्षिक पुरस्कार हामी वितरण गर्न गइरहेको परीक्षामा कक्षा 8मा सर्वोत्कृष्ट अङ्क प्राप्त गर्ने विद्यार्थी भाइ बहिनीहरूलाई पनि हामी अक्षयकोषको रकमबाट हामी पुरस्कृत गर्न गइराखेका छौँ।
पुराले दमदार कुसे
तसर्थ विद्यार्थी भाइ बहिनीहरू तयारी अवस्थामा रहनको निम्ति म हार्दिक अनुरोध गर्दछु। सर्वप्रथम म यो अक्षयकोषको रकम वितरण गर्ने क्रममा म सहयोग गरिदिनुको निम्ति म विशेष गरेर कक्षा 12मा सर्वोत्कृष्ट अङ्क प्राप्त गर्नुहुने बहिनी बुद्धि बर्कुवारीलाई म यहाँ अगाडि आएर यो पुरस्कार ग्रहण गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्दछु। र बहिनीले 3.4 GPA प्राप्त गर्नुभएको थियो। यो एसएलसी तथा कक्षा 12 को परीक्षामा यो पुरस्कार ग्रहण गर्नको निम्ति म बुद्धि कुमारी बर्कुवारीलाई अगाडि आमन्त्रण गर्न चाहन्छु भने टिका लगाएर सहयोग गरिदिनुको निम्ति आजको यस कार्यक्रमको अध्यक्षता गरिरहनुभएका यस विद्यालय व्यवस्थापन समितिका अध्यक्ष नुनबहादुर थापा लगायत आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू र अध्यक्षको दाता रुद्रनारायण श्रेष्ठ र कृष्णप्रसाद श्रेष्ठज्यूलाई पनि म अगाडि आएर यो अक्षयकोषको रकम वितरण गर्नको निम्ति सहयोग गरिदिने निम्ति म हार्दिक अनुरोध गर्दछु।
जिङ्गाप चाले इना
तयारी अवस्थामा बस्नको निम्ति पनि म हार्दिक अनुरोध गर्दछु। र बहिनीलाई धेरै धेरै बधाई छ। आगामी शैक्षिक यात्रा सफलताका साथ अगाडि बढोस् भन्ने शुभेच्छा पनि विद्यालय परिवार व्यक्त गर्न चाहन्छ। त्यस्तै गरेर शैक्षिक सत्र 2000 अङ्क ल्याउने दुईजना विद्यार्थी भाइ बहिनीहरू बराबर अङ्क ल्याउनु भएको छ, जसमा रहेको छ बिना काम्बो 2.89 GPA प्राप्त गर्नुभएको छ।
1 9
त्यस्तै गरेर मिलन नेपाली भाइले पनि 2.89 GPA प्राप्त गर्नुभएको छ। तसर्थ म बिना काम्बो र मिलन नेपालीलाई अगाडि आएर यो पुरस्कार ग्रहण गरिदिने निम्ति म हार्दिक अनुरोध गर्दछु। बिना काम्बो र मिलन नेपाली। त्यस्तै गरेर यो आधारभूत पालिका स्तरीय आधारभूत को परीक्षामा सर्वोत्कृष्ट अङ्क ल्याउने विद्यार्थीहरूलाई यहाँ स्काउट टोलीका भाइ बहिनीहरू आफ्नो प्रस्तुतिको निम्ति म हार्दिक अनुरोध गर्दछु। प्रस्तुतिको निम्ति छिटोभन्दा छिटो यो स्टेजमा आएर आफ्नो प्रस्तुति प्रस्तुत गर्नको निम्ति म हार्दिक अनुरोध गर्दछु भने म सम्मानको निम्ति अक्षयकोष दाताहरूलाई हामी सम्मान गर्ने कार्यक्रम रहेको छ विद्यालयको तर्फबाट।
कोही भरेमा
तसर्थ तयारी अवस्थामा रहनको निम्ति म हार्दिक अनुरोध गर्दछु। उहाँहरू हुनुहुन्छ तोमबहादुर रुचाल, जमिन पल्ली, मोहनलाल रुचाल, मोहनसरा जर्गा, सन्त कुमार बर्मेली, विनोद रसाली, निशा ठकुरी जर्गा, जयराम श्रेष्ठ, हिरा श्रेष्ठ, प्रतिभा घरती कालो, प्रिया कुमारी शाह। बाँकी अब यहाँहरूको माझमा स्काउट टोलीको यो नृत्यको निम्ति म यो स्टेज उहाँहरूलाई प्रदान गर्न चाहन्छु।
ए सर्ट भिडियोमा आले फेसबुकमा।
विद्यार्थी भाइ बहिनीहरूले ताली लगाएर सहयोग गरिदिनुको निम्ति पनि म हार्दिक हार्दिक अनुरोध गर्दछु। र म त्यस्तै गरेर जमिन पल्लीज्यूलाई पनि
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up.
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up and make a statement. Everything I do so instinctive and so passionate. Every word I move so descriptive like an adjective. I got a vendetta against people who patented being negative when you should be getting after it. I got facts over facts over tracks, this and that. Spitting slow, spitting fast. I could roast, I could gas, think I'm okay at last. But I don't know if that can erase all the past and the pettiness, a reflection of the emptiness. Hilarious, you think you're worth my time, you're delirious. Mysterious, because you hide behind a fake exterior. Inferior, you know I'll always be a bit superior. Get off of me, this ain't no humble brag. I want you to
जानकारी गराउँदछु भने र केही विद्यार्थी भाइ बहिनीहरूलाई फेरि यो सूचना, हाम्रो पूर्वखोला गाउँपालिका अन्तर्गत मिति 2081 11 महिना 9 र 10 गते सञ्चालन गरिने पूर्वखोला गाउँपालिकाका माध्यमिक विद्यालय स्तरीय खेलकुद तथा रनिङ सिल प्रतियोगिताको लागि यस विद्यालयबाट निम्न खेलाडी विद्यार्थीहरू छनौट भएकोले छनौट भएका विद्यार्थीहरूले मिति 2081 साल फागुन 8 गते बिहान 10 बजे अनिवार्य रूपमा विद्यालयमा उपस्थित भई सम्बन्धित खेलको अभ्यास गर्नुपर्ने जानकारी हामी गराउन चाहन्छौँ। विशेष गरेर यो
सबै सरकारवालाहरूको पनि कुरा आइसकेको छ।
यो चालीमालाई दिन्छु नि।
विद्यार्थी बाबु नानीहरू, यहाँहरू आफ्नो भविष्य निर्माण गर्नको लागि यहाँ केही कुराहरू सिक्न आउनुभएको छ, केही कुराहरू जान्न आउनुभएको छ। त्यसैले आफूले जानेर आफूले सिकेर सुन्दर भविष्य निर्माण गर्ने उद्देश्यका साथ यो विद्यालयमा पढ्न सिक्न आउनुभएको छ। त्यसैले सबै विद्यार्थी बाबु नानीहरूले राम्रोसँग सिक्नुपर्ने हुन्छ, राम्रोसँग अनुशासनमा बस्नुपर्ने हुन्छ। विद्यार्थी बाबु नानीहरू, यो संसारमा आफ्नो भलाइ सोच्ने जम्मा तीनवटा मान्छे रहेको हुन्छ भन्ने कुरा बुझ्नु।
यहाँहरूको माझमा राख्नुहुनेछ। त्यसपछि हामी यहाँहरूलाई, हामी विद्यार्थी भाइ बहिनीहरूलाई हामीले पुरस्कार वितरण गर्नेछौँ, जसमा हामीसँग रहेको छ सरसफाइ सम्बन्धी पुरस्कार रहेको छ, हामीसँग अनुशासनको पुरस्कार पनि रहेको छ। त्यस्तै गरेर हामीसँग हाम्रा विद्यार्थी भाइ बहिनीहरूको नाच पनि रहेको छ। त्यस्तै गरेर जिल्ला स्तरीय माध्यमिक विद्यालय निबन्ध प्रतियोगिताको पुरस्कार, त्यस्तै गरेर प्रावि तहको हाजिर जवाब तथा।
अभिभावक दिवसका अध्यक्ष तथा पुर्बखाेला गाउँपालिकाका अध्यक्षज्यू, मञ्चमा आसीन विशिष्ट अतिथिज्यूहरू र यो कार्यक्रममा उपस्थित हुनुभएका यहाँका समाजसेवी, बुद्धिजीवी, जनताका समस्याहरू के कस्ता हुन्छन्, जनताको मागलाई लिएर म सांसद हुँदा मेरै कोठामा गएर त्यतिखेरको सांसदको के कोठा हुन्थ्यो होइन, त्यो ठाउँमा पनि 4-5 दिन बसेको र उहाँहरूलाई लिएर गइसकेपछि त केही न केही त गर्नु पर्यो।
इलाङमा छैन त।
उहाँहरूलाई लिएर योजना पार्यौँ। खालीवनमा यो अरबसिंहमा त्यस्तै समस्या थियो, त्यहाँ योजना पार्यौँ। फोक्सुङकोटको यता बलौदातिर त्यत्तिकै समस्या थियो, त्यहाँ योजना पार्यौँ। अहिले धेरै त्यस्ताहरू कामहरू अगाडि बढिरहेको छ। त्यसैले काम कसरी गर्नुपर्छ भन्ने कुरा अभिभावकहरूको, जनता जनप्रतिनिधि पनि साँचो अर्थमा उसले आफ्नो इज्जत राख्न सक्दो रहेछ भन्ने मैले यहाँबाट सिकेको। त्यस कारणले बिरकोटका अभिभावक त्यसदेखि यतातिर तपाईँहरूले चाहे त्यहाँ ठाउँ खोज्न सक्छौँ भन्ने यहाँ पनि कतिपयले त्यसलाई हानथापको रूपमा लियो, मैले त्यसरी सोचिनँ। त्यो भनेको त आफ्नो ठाउँमा विकास गर्नको लागि जनताले आफूले आफ्नो घाँस काटेको, आफूले खेती गरेर जग्गा दिनु भनेको त चाहे पैसा पाए पनि सिटीमा पनि घाँस काटेर दिने हो। त्यो तहसम्म पनि तपाईँहरू तयार हुनुभयो। आखिरमा सबैको सहमतिले त्यहाँ बोर्डिङ स्कुलको जग्गा थियो, त्यहाँ बनाउनु भयो। म अहिले आएर हेरेको त मैले त कहाँबाट चाहिँ बिरकोट त बिरकोटै ढाके जस्तो त्यो घरहरू हेर्दाखेरि होइन, वल्लो छेउबाट पल्लो छेउ सम्मान दिन्छौँ भन्नुभयो। त्यहाँ गएर हामी तिनजना उभियौँ, आएर सम्मान गर्नुभयो। मैले अब त्यो थाहा नभएको चिज, अनि यसो विष्णु पौडेल नेता उहाँलाई हेरेँ, अब उहाँहरूले उता सम्मान गर्न थालिसक्यो, कतिखेर हामीले सलाम गर्ने भन्ने त कसैले पनि गरेन। अब उहाँहरूले नगरेपछि मैले मात्रै गर्ने कुरो पनि भएन। अब सम्मान गरेर सकियो, आत्माले त सम्मान खाइयो, तर उहाँहरूले त्यो जुन काम गर्दाखेरि हामीले पनि हातले सलाम ठोक्नु पर्थ्यो, त्यो ठोक्नै मेसै पाइएन होइन। आज पनि त्यस्तै भयो। उद्घोषकले भन्नुभयो सबै अतिथिहरूलाई सम्मान गर्ने भन्नुभयो, छिसिक्क मेरो कानमा पर्यो होइन, प्रमुख अतिथि अगाडि आउने भन्नुभयो, कतिखेर अगाडि आउने थाहा भएन, थाहा पाउँदाखेरि त विद्यार्थी त उहाँ पुगिसकेको थियो। त्यसो भएको हुँदा त्यसमा अलिकति भुलचुक भएकोमा क्षमा याचना पनि छ। र तपाईँहरूले यो जुन संस्कार सिक्नु भएको छ त्यो अनुशासन सिकाएको, स्काउटले मान्छेलाई अनुशासित गराउँछ, अनुशासन सिकाउँछ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। यो विद्यालयले जुन किसिमले विकास गरेको छ, हाम्रो शिक्षा इकाइको प्रमुखज्यूसँग पनि थोरै कुराकानीहरू भएको थियो र विद्यालयलाई व्यवस्थित गर्नलाई तिन चारवटा कुराको आवश्यक पर्ने भयो। एउटा पूर्वाधार, हिजो हामी यत्तिकै वृक्षारोपण पढेको हो नि, हामीले हिजो यसरी पढेको थियौँ, अहिले भवन किन्न चाहियो भन्न त हुँदैन नि।
हाले हो। इलाङ स्कुलले नखान गुन्द्री राम्रो होला कै।
परिस्थिति समयले गर्दा जति भवन राम्रो भयो, जति त्यहाँ चाहिँ सामग्रीहरू भयो, त्यति सहज रूपले त्यति चाखसँग सिकाउनेले पनि आफ्नो बुद्धि विवेक प्रयोग गर्ने क्षमता प्रयोग गर्न पाउँछ, सिक्नेले पनि त्यसरी नै सिक्न पाउँछ र अनि धेरै चाहिँ दिमाग चाहिँ मा घुस्ने कामहरू हुन्छ। त्यसैले एउटा पूर्वाधार विकास, यहाँ भवनहरू बनिरहेको छ। अझै पनि अघि अध्यक्षज्यूले भन्नुभएको थियो हाम्रो अब 10 कोठा पुगेको छैन। 10 कोठा भयो भने हामीले यो बिचको यो चाहिँ तहरा सर्लक्कै भट्काएर अथवा यो माथिको ताल सर्लक्कै भट्काएर 10 कोठाको बनाउने हो भने हाम्रो यहाँ फिल्ड पनि निस्कन्छ, नयाँ भवन पनि निस्कने भयो भन्ने छ। त्यसैले अहिले जे जति बनाउँदै हुनुहुन्छ त्यसले तपाईँको पढाइमा, विद्यार्थीहरूलाई बसाइमा, तपाईँहरूको सिकाइमा धेरै प्रभाव परेको छ। त्यसअनुसार तपाईँहरूले सेवा सुविधा दिन सक्नु भएको छ, लिन सक्नु भएको छ। अझै पनि त्यो तपाईँहरूलाई चाहिएको।